हामी अगाडि आउनेछौँ। तपाईँहरू सबैजना अल्छी नमानिकन उठेर अगाडि आउनुहोस्, किनकि हामी वचन सुन्दाखेरि हामी अति नै अगाडि बढ्नुपर्छ। पछाडि भयो भने हामी विभिन्न हल्ला सोच विचार भनेको बाहिर जान्छ। परमेश्वरको वचन भनेको जीवित वचन हो। यो कुनै मान्छेको कुरा होइन, कुनै मान्छेको के अरे गीत होइन। परमेश्वरको वचन बोल्दाखेरि हामी एकदमै इम्पोर्टेन्ट तरिकाले बुझ्नुपर्दछ। आमेन। तपाईँहरू तयारी हुनुहुन्छ? वचन सुन्न तयारी हुनुहुन्छ? आज जुन वचन चाहिँ परमेश्वरले मैले धेरै प्रार्थना गरेको थिएँ वचनको लागि, तर मलाई आज राति सपनामा देखेको वचन है यो चाहिँ, विपनामा होइन। मैले विपनामा चाहिँ अर्कै वचन तयारी गरेको थिएँ भने सपनामा देखेको वचन हो। सपनामा कतिचोटि हामीले सपनाको कुराहरूलाई चाहिँ अनि के भन्छ अरे पत्याउँदैनौँ है, खेलटाटा झार्छौँ एकछिन। अनि यसरी नै परमेश्वरको वचन हामी बोल्दाखेरि चाहिँ एकदमै पवित्र आत्मा अनि उहाँको प्रकाशबाट हामी बोल्नेछौँ। हामी सबैजना भित्र आउनेछौँ। हामी वचनको बेला हामी बाहिर भित्र गर्ने छैनौँ। नानीहरूलाई उता बाल सङ्गतिमा लानुहोस् अनि आउनुहोस्। अब म तपाईँहरूको बिचमा अनि वचन चाहिँ मैले आज परमेश्वरको वचन चाहिँ हामीले आज्ञा पालना गर्नुपर्छ भन्ने विषयमा मैले ल्याएको छु। कतिचोटि हामीले परमेश्वरको वचनलाई आज्ञा पालन गर्दैनौँ, कतिचोटि हामी चाहिँ परमेश्वरको वचनलाई भुलेर अरू नैतिर लागिरहेका हुन्छौँ, अरू नै विचारहरू हाम्रो जीवनमा भरिरहेको हुन्छ। अनि त्यतिखेर हामीले परमेश्वरलाई भुली पठाउँछौँ प्रिय मण्डली है। आज कतिचोटि हामीले परमेश्वरलाई भुली पठाउँछौँ। हेर्नुहोस्, आज हामी नयाँ हुँदछौँ। आज शनिबार चाहिँ हामी 2 घन्टा पनि प्रभुलाई दिनुलाई हामीलाई एकदमै गाह्रो छ, तर 6 दिनसम्म हामीले कति मेहनत गरेर अरू कुरालाई दिइरहेको हुन्छौँ हेर्नु त। तर आज हामी आज्ञा पालना गर्नुपर्ने रहेछ। परमेश्वरको आज्ञा पालना गर्दाखेरि, परमेश्वरको वचनलाई आज्ञा पालना गर्दाखेरि हाम्रो जीवनमा कस्तो कुराहरूले भरिँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई म बुझाउन चाहन्छु। अनि आउनुहोस्, हामी सबैजना हामी भित्र आउनेछौँ अनि हामी यो वचनको प्रकाशमा हामी जानेछौँ। अनि यसरी नै म तपाईँहरूको बिचमा व्यवस्था 5:33 पदलाई तपाईँहरूले कसैले पाउनुभयो भने पढिदिनुहोस्। हामी व्यवस्थाको पुस्तकलाई हेर्नेछौँ। 5:33 पद
म पढ्नु।
हुन्छ, तपाईँहरूले पाउनुभयो भने पढिदिनु होला।
व्यवस्था 5:33 यसरी लेखिएको छ, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई हिँड्न भनी आज्ञा गर्नुभएका सबै मार्गमा हिँड, ताकि तिमीहरूले अधिकार गर्ने देशमा तिमीहरू जीवित रहन र तिमीहरूको कल्याण होस् र तिमीहरूको आयु लामो होस्।
हजुर हजुर,
आमेन।
आमेन। परमेश्वरको वचन हेर्नु त कति धेरै एकदमै चुनौतीपूर्ण। परम प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई हिँड्न भनी आज्ञा गर्नुभएको छ। आमेन। परमेश्वरको वचनले भन्दछ हामीलाई हरेक समय हिँड्न भनी उहाँले अगुवाई गर्नुहुन्छ, आज्ञा गर्नुहुन्छ। तर हामी प्रभुले हामीलाई यता चर्चतिर जा भन्दै हुनुहुन्छ, तर हामी चाहिँ मान्छेको कुरा सुनेर हामी चाहिँ कामतिर गइरहेका हुन्छौँ। हेर्नु त, तर प्रभुको आज्ञा त्यो होइन। परमेश्वरको आज्ञा चाहिँ के हो भने परमेश्वरले भन्नुभएको छ, यहाँनिर हामीले हेऱ्यौँ भने परमेश्वरको आज्ञा मान्ने याद राख, तिमीहरू देब्रे र दाहिने कतै नलाग। हेर्नु त, हो, देब्रे र दाहिने नलाग भनेको अघि मैले भनिनँ, आज शनिबारको दिन चाहिँ हामी चर्च जाने भनेर प्रभुले हामीलाई त्यो प्रकाश दिइसक्नु भएको हुन्छ। तर हामी मानिसको कुरा सुनेर हामी अर्कैतिर लागिरहेको हुन्छौँ, अर्कैतिर हामी देब्रे र दाहिनेतिर हामी बटारिरहेका हुन्छौँ। तर प्रभुको वचनले यो भन्दछ, तपाईँ र मलाई चाहिँ परमेश्वरको आज्ञा मान, अनि तपाईँहरू र हामी चाहिँ देब्रे र दाहिनेपट्टि लाग्नु हुँदैन भनेर यहाँ भनेको छ। अनि यसरी हामीले परमेश्वरमा हामी एकदमै समर्पित भएर परमेश्वरको आज्ञाहरू हामीले तपाईँले र मैले पालना गऱ्यौँ भने चाहिँ आज हाम्रो जीवनमा नयाँ काम हुन्छ। आमेन। के तपाईँहरू कतिजना हुनुहुन्छ परमेश्वरको आज्ञालाई पालना गर्ने? खोइ हेरौँ त एकचोटि कतिजना हुनुहुन्छ। कति पर्सेन्ट तपाईँले पालना गर्नुभएको छ? आफूलाई लाग्छ नि, ओ मैले त 2% मात्रै पालना गरेको छु भन्ने लाग्छ होला कतिलाई, कतिलाई 5%, कतिलाई 10%, होइन?
त्यो परमेश्वरका आज्ञाहरू पनि पर्सेन्ट अनुसार हामी बढाउँ कि। आज यो महिना चाहिँ मैले 5% पालना गर्छु भने अर्को महिना तपाईँ 2 खुड्किलो जानुहोस् 7%, हैन? यसरी हामी पर्सेन्टेज हामीले बढायौँ भने हाम्रो जीवनमा चाहिँ प्रभुले नयाँ काम गर्नुहुन्छ। आमेन। अनि यसरी नै आउनुहोस्, हामी यर्मिया 7:23 पदलाई हेर्नेछौँ।
आमेन।
यर्मिया 7:23 हुन्छ, तपाईँहरू दाजुभाइको तर्फबाट कसैले पाउनुभयो भने पढिदिनुहोस्। यर्मियाको पुस्तक 7:23 पदलाई।
7:23। तर मैले तिनीहरूलाई यो आज्ञा दिएको थिएँ, मेरो आज्ञा पालन गर र म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ। जुन मार्गका विषयमा म तिमीहरूलाई आज्ञा गर्दछु ती सबैमा हिँड, ताकि तिमीहरूको भलो होस्। आमेन।
आमेन। हेर्नु त, परमेश्वरको वचनले भन्दछ यहाँनिर 23मा, तर मैले तिमीहरूलाई यो आज्ञा दिएको छु। अघि मैले भने नि, हामीलाई परमेश्वरले आज्ञा दिनुभएको छ। परमेश्वरको वचनमा लाग छोरी, प्रार्थनामा लाग भनेर प्रभुले भन्नुहुन्छ। तर हामी अरू नै कुरातिर लागिरहेको हुन्छौँ, अरू नै कुरातिर हामी बटारिरहेको हुन्छौँ। कतिजना चाहिँ हामी परमेश्वरको वचन हेर्ने ठाउँमा हामी धेरै मोबाइलमा समय बिताइरहेको हुन्छौँ यो दिनहरूमा है। अहिले मोबाइलमा चाहिँ यो दुध खाने बच्चाले धेरै बिताउँछ समय, दुध खाने बच्चा। अनि वृद्ध मान्छेहरू झन् अहिले बुढी छोराछोरी नाति नातिना छोडेर बुढी पनि छोड्छन् मोबाइल पाएपछि। त्यो मोबाइलप्रति मात्रै ध्यान है। तर यहाँनिर परमेश्वरको वचनले के भन्दछ तपाईँ र मलाई? तपाईँ र मलाई एकदमै चुनौतीपूर्ण कुराहरू छ यहाँ। अनि तर मैले तिमीहरूलाई यो आज्ञा दिएको थिएँ, मेरो आज्ञा पालना गर। आमेन। परमेश्वरको आज्ञा पालना गर भनेर उहाँले भन्दै हुनुहुन्छ। अनि उहाँले हामीलाई कहिले पनि रोगी बनाउनुहुन्न, उहाँले हामीलाई निरोगी बनाउनुहुन्छ। हेर्नुहोस्, तर हामीले आज्ञा पालना नगरेको कारणले गर्दा हामीलाई प्रभुले रोगी पनि बनाउनु भएको छ। आमेन। के हामी रोगी छौँ त? परमेश्वरको आज्ञा पालना नगरेर हामी देब्रे र दाहिनेपट्टि हामी बटार्यौँ भने चाहिँ प्रभुले हामीलाई रोगी बनाउनुहुन्छ, हामीलाई गरिबी बनाउनुहुन्छ प्रियमण्डली, हामीलाई सतावट बनाउनुहुन्छ प्रियमण्डली, हामीलाई हरेक किसिमको समस्या उहाँले दिनुहुन्छ तपाईँ र मलाई। तर आज हामी कतिचोटि प्रभुलाई भुल्छौँ, कतिचोटि हामी अघि मैले भने नि परमेश्वरको वचन सुन्नु हामी भित्र बाहिर गर्ने छैनौँ। हामी एक अर्कामा आदर गरेर, प्रभुलाई आदर गरेर हामी चाहिँ परमेश्वरको वचनमा, जीवित वचनमा हामी जानेछौँ भनेर हामीले भनेका छौँ। तर हामी कतिचोटि हामी आज्ञा पालना गर्दैनौँ, कतिचोटि हामी टेर्दैनौँ, हे यसको मनपरीले भनिरहेको छ। तर त्यो होइन प्रियमण्डली, परमेश्वरको वचन चाहिँ आज जो व्यक्तिले प्रकट गर्दछ, जो व्यक्ति तपाईँ र मेरो साथमा उसले घोषणा गर्दछ, त्यो चाहिँ केबाट छ भनेर तपाईँले र मैले जाँच्नु पर्दछ प्रियमण्डली, जाँच्नु पर्दछ। तपाईँले र मैले खोज्नु पर्दछ यो चाहिँ कसको प्रकाशमा बोलिरहेको छ, उसले आफ्नै इच्छाले बोल्दैछ कि आफ्नै दिमागले बोल्दैछ कि पवित्र आत्माको शक्तिले बोल्दैछ। यो कुरा तपाईँले र मैले जाँच्नु पर्दछ प्रियमण्डली। अनि यहाँनिर भनेको छ आज्ञा पालना गर र तिमीहरू का परमेश्वर हुनेछु र तिमीहरू चाहिँ मेरो प्रजा हुनेछौ। आमेन। हेर्नु त, परमेश्वर आज तपाईँ र मेरो हुनुहुन्छ अरे, अनि हामी चाहिँ उहाँको प्रजाहरू, हामी प्रजाहरू हौँ। तपाईँ र म चाहिँ परमेश्वरको प्रजाहरू हौँ। आज हामीले हेऱ्यौँ भने, अनि यहाँनिर फेरि म तल्लो स्टेपमा गइहाल्ने छु। यहाँनिर चाहिँ यहाँ हुनेछु, जुन मार्गका विषयमा म तिमीहरूलाई आज्ञा गर्दछु ती सबै हिँड्न ताकि तिमीहरूको भलो होस्। आमेन। जुन परमेश्वरको आज्ञा मान्न अनि उहाँले हिँड्न चाहिँ तपाईँ र मलाई भलोको लागि प्रयोग गर्नुहुने रहेछ, खराबीको लागि होइन प्रियमण्डली, भलोको लागि, भलो कृपाको लागि। यो समय भनेको चाहिँ मैले जहिले पनि वचन बाँड्दा भन्छु, अनुग्रहको समय हो। हेर्नुहोस्, यो समय भनेको चाहिँ अहिले अनुग्रहको समय हो। अनि अनुग्रहमा हामी बाँचेका छौँ। प्रभुले हामीलाई यो अनुग्रहमा नराख्नु भएको भए आज तपाईँ र म यहाँ हुँदै थिएन। हेर्नुहोस्, यो समय भनेको चाहिँ परमेश्वरले तपाईँ र मलाई कृपा गरेको समय हो, अनुग्रहको समय हो। कतिचोटि हामी चाहिँ यो अनुग्रहलाई भुल्छौँ, प्रभुको अनुग्रहलाई हामीले त्याग्छौँ, तर तपाईँ र म अरू नै अनुग्रहमा जान्छौँ। हेर्नुहोस्, आज हामी कुनै मानिसले हामीलाई केही गर्यो भने ओहो त्यो व्यक्ति नभएको भए आज म बाँच्न सक्दिनँ थिएँ। तर त्यो होइन प्रिय मण्डली, तपाईँलाई परमेश्वरले चाहिँ बचाउनु भएको छ, त्यो व्यक्तिले होइन। तपाईँले यसरी बुझ्नुहोस्, तपाईँको समस्या हल गर्ने चाहिँ आज परमेश्वर हुनुहुन्छ, केवल त्यो व्यक्तिलाई खटाएर। तपाईँले यो कुरा एकदम ध्यान दिनुपर्दछ। अनि यसरी नै आउनुहोस्, हामी व्यवस्था केही पुस्तकमा फेरि हामी जानेछौँ। व्यवस्था 28:9 पदमा तपाईँले हेर्नुहोस्, त्यहाँनिर पनि त्यही कुराहरू बताइएको छ प्रिय मण्डली। कतिचोटि हाम्रो जवान छोराछोरीहरू, कतिचोटि हाम्रो जवान छोराहरू छोरीहरू चाहिँ परमेश्वरलाई भुलेर अरू नैतिर लागिरहेका हुन्छन्। अहिले त झन् यो टिकटक फ्री फायरमा लागिरहेका हुन्छन् प्रिय मण्डली हाम्रो नानी बाबुहरू। तर त्यो कुराबाट हामीले त्याग्नु पर्दछ, त्यो कुराबाट हामीले फर्काउनु पर्दछ आफ्नो बच्चाहरूलाई। अनि हाम्रो जवान छोराछोरीहरूले पनि त्यो कुराहरू त्याग्नुको लागि तिमीहरू आफै पनि प्रार्थना गर्नुपर्दछ। आफ्नो घटी गर्ने कमजोरी प्रभुको हातमा राख्नुभयो भने तपाईँलाई त्यो कुराबाट प्रभुले फर्काउनु हुनेछ। आमेन। अनि आउनुहोस्, व्यवस्था 28 हामी 9 पदलाई हेर्नेछौँ। तपाईँहरू कसैले पाउनुभयो भने पढिदिनुहोस् एकदम चर्को स्वरले।
परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ।
आमेन। हेर्नु त, परमेश्वरको वचन यति राम्रो छैन। यो वचनलाई हेऱ्यौँ भने हामी फर्किन्छौँ प्रिय मण्डली। यो वचनलाई हामीले सम्झ्यौँ भने चाहिँ हामीलाई एकदमै हौसला मिल्दछ। आँसु आएको छ भने पनि त्यो रोकिनेछ। हेर्नुहोस्, यहाँनिर भनेको छ, परम प्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर तिमी उहाँका मार्गमा हिँड्यौ भने, हेर्नु त, परमेश्वरको आज्ञाहरू मानेर अनि उहाँको मार्गमा हामी चाहिँ हिँड्यौँ भने चाहिँ प्रभुले हामीलाई के तुल्याउनु हुनेछ? तपाईँ र मलाई चाहिँ यहाँनिर भनेको छ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाउनु हुनेछ। आमेन। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले एक पवित्र जाति बनाउनु भएको छ। आज हामी धेरै यो मण्डलीमा आँटी नआँटी हामी यहाँ हुन्थ्यौँ होला प्रिय मण्डली, तर आज हामीलाई चाहिँ पवित्र जातिबाट उहाँले छान्नु भएको तपाईँ र मलाई। आमेन। तपाईँले आफ्नो शरीरलाई दिक्क मान्नु भएको छ? हामी कुन जाति रहेछौँ त? पवित्र जाति। सबैले भन्नुहोस्, तपाईँ कुन जाति हो त? पवित्र जाति हौँ हामी चाहिँ। आज हामी अरू जाति होइन, हामी चाहिँ पवित्र जाति हौँ तपाईँ र म चाहिँ। अनि तपाईँले र मैले चाहिँ परमेश्वरलाई भुल्यौँ। अनि आज हामी धेरै व्यक्तिहरू, आज हामीले भन्यौँ भने हाम्रै रगतका साइनाहरू धेरै छन्, तर उनीहरू चाहिँ आज कुन जातिमा पर्यो होला त? ल भन्नु त। उनीहरू चाहिँ संसारको जातिमा परे, तर तपाईँ र म चाहिँ आज स्वर्गको नागरिक अनि पवित्र जातिमा परेका छौँ। आमेन। तपाईँ तयारी हुनुहुन्छ पवित्र जाति हौँ भन्न? तपाईँ जस्तो परिस्थितिमा जस्तो समस्या आए पनि म चाहिँ पवित्र जाति हो भनेर भिडमा पनि तपाईँ भन्न तयारी हुनुहुन्छ? आज तपाईँ र म चाहिँ त्यो पवित्र जातिमा चुनिएका व्यक्ति हौँ। तपाईँ र म चाहिँ आज खेलकटाको व्यक्ति होइनौँ। कहिले पनि तपाईँले मेरो शरीरलाई दिक्क नमान्नुहोस्, म चाहिँ यस्तै रहेछ, मेरो जीवन चाहिँ यस्तै रहेछ भनेर तपाईँले नभन्नुहोस् प्रिय मण्डली। आज म चाहिँ एकदमै मेरो परिवार चाहिँ पवित्र जातिमा छ, मेरो परिवार चाहिँ आज यत्रो समाजबाट छानिएको जातिमा रहेछ भनेर तपाईँले धन्यवाद दिनुहोस् गर्नुहुनेछ है। अनि यो पदलाई हामीले हेऱ्यौँ भने एकदमै तपाईँलाई म एउटा पद फेरि माथि नै यहाँ जान चाहन्छु। तेस्रो लाइनमा उहाँले तिमीहरूलाई शपथ खाएर, हेर्नु त, शपथ खाएर प्रतिज्ञा गर्नुहुन्छ। जहिले पनि म प्रभुलाई भन्ने गर्छु, प्रभु तपाईँले मलाई किन यस्तो दुर्बलमा राख्नुहुन्छ भनेर मैले क्वेसन गर्छु क्या उहाँलाई, क्वेसन गर्छु म, किन भन्छु क्या म, किन यो शब्द चाहिँ एकदमै इम्पोर्टेन्ट शब्द छ तपाईँ र मेरो लागि प्रिय मण्डली।
आज मानिसमा हामीले यो कुराहरू भन्यो भने गिल्ला गर्छ, तपाईँको अगाडि ठिक्क पार्छ, तपाईँको अगाडि उ गर्छ। तर हामीले केवल परमेश्वरलाई हेरौँ, मानिसलाई होइन। केवल परमेश्वरलाई हामीले छानौँ, कुनै व्यक्तिलाई होइन। यही उदाहरणमा तपाईँलाई म एउटा उदाहरण दिन्छु, सुन्नुहोस् प्रिय मण्डली। कतिचोटि हामी पनि त्यो समस्यामा छौँ, त्यो परिस्थितिमा छौँ। एकजना विश्वासीले भनेछ अरे, पास्टर बुवा म यो चर्च आउँदिनँ भनेर उसले पास्टरलाई गएर भनेछ अरे। अनि पास्टरले किन नानी भनेर भनेछ, ओ चर्चमा त कति धेरै मेरो बारेमा कुरा गर्दो रहेछ भनेर उसले भनेछ अरे। त्यो नानीले म आउँदिनँ गुरुबा भनेर भनेछ अरे। अनि गुरुबाले चाहिँ के भन्नुभएछ भने, नानी तपाईँलाई म एउटा कुरा भन्दछु मान्नुहुन्छ भनेर सोधेछ अरे क्वेसन। अनि त्यस गुरुबाले, यो वास्तविक घटना हो, तपाईँ ध्यान दिएर सुन्नुहोस्, यो इन्डियाको घटना है, यहाँको होइन, नेपालको होइन। अनि त्यो गुरुबाले चाहिँ के भन्नुभएछ भने, अनि नानी म एउटा कुरा हजुरलाई भन्छु मान्नुहुन्छ भनेर सोधेछ अरे। अनि त्यो विश्वासीले चाहिँ के भन्छ, गुरुबा हजुरले भनेको कुरा म किन नमानौँ, म मान्छु भनेर भनेछ अरे है। अनि त्यसरी मान्दाखेरि यस्तो गिलासमा, यो गिलासमा पानी छ है, यहाँनिर पानी रहेछ, यो पानी एकदमै भरी उहाँले हालिदिनु भएछ अरे। अनि तपाईँ यो चर्च 3 चोटि घुम्नुहोस्, तर एक थोपा पानी चाहिँ नपोखाउनुहोस् है भनेर उहाँले उदाहरण दिनुभएछ त्यो विश्वासीलाई। हुन्छ गुरुबा म यो पोखाउँदिनँ, म घुम्छु भनेर। यो भरि पानी लिएर त्यो विश्वासी यो चर्च वरिपरि घुमेछ अरे, कहीँ पनि एक थोपा पानी पोखाएन अरे। अनि उसले त्यो बेला भनेछ अरे, गुरुबा मैले यो पानी एक थोपा पनि पोखाइनँ, धन्यवाद बहिनी तपाईँलाई। हो तपाईँले किनकि यो पानी पोखिन्छ भनेर यो पानीलाई मात्रै ध्यान दिनुभएको थियो, तसर्थ पानी पोखिएन। आमेन। हो, हामीले कुनै मानिसलाई हेर्ने होइन, तर परमेश्वरलाई हेरेर तपाईँ चर्च आउनु भनेर उहाँलाई बुझाएछ अरे। त्यो बेला त्यो विश्वासी घोप्टो परेर रुएछ अरे गुरुबाको खुट्टा समातेर, गुरुबा मैले यो कुरा बुझेको थिइनँ, गुरुबा मैले यो कुरा बुझेको थिएन, आज तपाईँले मलाई बुझाउनु भयो। हो, आज हामी चाहिँ मानिसलाई हेर्ने होइन, कुनै मानिसले आज यहाँ भिआइपी लगाएर आयो भनेर हेर्ने होइन, कुनै मानिसले चर्चमा यस्तो धनी छ भनेर हेर्ने होइन प्रिय मण्डली। तर तपाईँले र मलाई कसले, तपाईँले र मैले कसलाई हेर्नुपर्ने रहेछ? परमेश्वरलाई। हो, आज हाम्रो जीवन चाहिँ त्यस्तो हुनुपर्दो रहेछ। अनि यो एउटा साधारण पानीको उदाहरणबाट त्यो परिवार प्रभुमा फर्केको थियो अरे। हेर्नुहोस्, हो, उसले यो पानी नपोखाउनु भनेछ नि त गुरुबाले। यो पानी चाहिँ गुरुबाले पोखाउ बहिनी भनेको भए उसले पोखाउँथ्यो होला, तर उसको ध्यान चाहिँ हर समय उसले पाइला सार्दाखेरि ध्यान कहाँ थियो, पानी पोखिएला कि भनेर, होइन? तपाईँलाई मैले भन्न खोजेको के भने, हामीले परमेश्वरको आज्ञा पालना गऱ्यौँ अनि हामीले परमेश्वरलाई हेऱ्यौँ भने चाहिँ हाम्रो हरेक समस्या चाहिँ हल हुन्छ भन्ने कुरा मैले तपाईँलाई बताएको। प्रिय मण्डली, गरिबीबाट हामी छुटकारा हुन्छौँ, हामी रोगीबाट निरोगी हुन्छौँ, हाम्रो बच्चाहरूको पढाइमा हामी आशिष बोल्यौँ भने त्यहाँ हाम्रो बच्चाहरूको पढाइमा प्रभुले उच्च स्थानमा पारिदिनुहुन्छ, किनकि केवल तपाईँ र मैले परमेश्वरलाई हेऱ्यौँ भने। अनि यसरी नै आउनुहोस्, फेरि म यहोशूको पुस्तक 22:5 जानेछु। अनि हामी फेरि यता तपाईँलाई म धेरै पदहरू दिनेछु, घरमा गएर पनि खोज्नुहोस्। हजुर, यहोशू 22:5।
यहोशू 22:5।
हजुर,
परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नु, उहाँका सबै मार्गहरूमा चल्नु, उहाँकै आज्ञाहरू पालन गर्नु, उहाँमै लीन भएर रहनु, तिमीहरूका पूर्ण हृदय र प्राणले उहाँकै सेवा गर्नु भनी परमप्रभुका दास मोशाले तिमीहरूलाई दिएका आज्ञा र व्यवस्था पुरा ध्यान दिएर पालन गर।
आमेन। हेर्नु त परमेश्वरको वचन कति बहुमूल्य छ। प्रिय मण्डली, आज तपाईँको हृदयमा यो वचनले हामीलाई 6 दिनसम्म भर्नु पर्दछ। अनि सातौँ दिनको दिन फेरि हामी नयाँ रूपमा हामी अगाडि बढ्नेछौँ। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नु, उहाँका सबै मार्गहरूमा चल्नु, उहाँकै आज्ञाहरू पालना गर्नु, उहाँमै लागि भएर रहनु, तिमीहरूका पूर्ण हृदयले चुन्नु। हेर्नु त, पूर्ण हृदयले, पूर्ण प्राणले चाहिँ हामीले परमेश्वरको आज्ञालाई पालना गर्नुपर्दछ। अघि नै मैले भने प्रियमण्डली, आज तपाईँले कति पालना गरे जस्तो लाग्छ होला? मैले त हेर्नुहोस्, परमेश्वरको वचन अनि परमेश्वरको आज्ञाहरू मैले त एउटा पनि पालना गरेको छैन जस्तो मलाई आफैलाई लाग्दछ। किनकि मैले गरेको छैन। म संसारमा छु, म संसारको मानिसहरूमा छु, म संसारको मानिसहरूसँग बोल्छु, संसारको मानिसहरूसँग सङ्गत गर्छु। कतिचोटि हामी चुकिरहेका हुन्छौँ, कतिचोटि हामी लडिरहेका हुन्छौँ त्यो। तर प्रभुको वचनले भन्दछ, आज्ञा पालना गर्नु चाहिँ एकदमै तिम्रो पूर्ण हृदयले र प्राणले उहाँकै सेवा गर्नु भनी परमप्रभुका दास मोशाले तिमीहरूलाई दिएका आज्ञा र व्यवस्था पुरा ध्यान दिएर पालना गरे। आमेन। मोशाले आज्ञा गरेका व्यवस्थाहरू हामीले पालना गऱ्यौँ भने चाहिँ आज तपाईँ र म चाहिँ गरिबी पनि हुँदैन थियौँ होला, सायद हामी समस्यामा पनि हुँदैन थियौँ होला प्रियमण्डली, हामी रोगी पनि हुँदैन थियौँ होला, हामी निरोगी भएर जिउँथ्यौँ होला। आमेन। आज हामीले पालना गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहेछ। जहिले पनि हाम्रो मरियमदिदीले भन्नुहुन्छ, प्रभुको आज्ञा मैले पालना गर्न सकिनँ, प्रभुले मलाई क्षमा दिनुभएको होस् भन्नुहुन्छ। तर उहाँ रातको 12 बजे पनि लाइभमा आएको म देख्छु, 3 बजे पनि देख्छु, 4 बजे पनि देख्छु। तर उहाँले भन्नुहुन्छ जहिले पनि मैले प्रभु तपाईँको आज्ञा पालना गरिनँ। हामी त हेर्नुहोस्, म त झन् अहिले त बेलुका 8 बजे सुत्यो भने बिहान 5 बजे पनि धौधौ भुक्न थालिसक्यो, के भयो होला यो? त्यस्तो जिन्दगी छ हाम्रो। तर त्यत्रो आज्ञामा जानेहरूले पनि मैले पालना गरिनँ भनेर उहाँहरू थुक्का थुक्का हुनुहुन्छ। अनि मैले उहाँलाई भन्छु, दिदी तपाईँ त हाम्रो साटोसम्म आज्ञा पालना गर्नुहोस् है भन्छु म। तर त्यो होइन प्रियमण्डली, उहाँले उहाँको लागि आज्ञा पालना गर्दै हुनुहुन्छ, तपाईँ र मैले चाहिँ आफ्नै लागि गर्नुपर्ने रहेछ। आमेन। श्रीमानको लागि श्रीमतीले गर्दैन हुँदैन, श्रीमान आफै खडा हुनुपर्दछ, होइन? श्रीमानको लागि श्रीमतीले गर्दैन हुँदैन, श्रीमती आफै खडा हुनुपर्ने रहेछ। अनि यो तपाईँले र मैले परमेश्वरको आज्ञाहरू पालना गर्नुपर्ने, तपाईँ र म चाहिँ एउटा मोशाले दिएको व्यवस्थामा तपाईँ र म हिँड्नुपर्ने रहेछ प्रियमण्डली। आज कतिचोटि हामी हिँड्दैनौँ, अघि पनि मैले भने, कतिचोटि हामीलाई चाहिँ प्रभुले यतातिर जान छोरी त ठिक समयमा मण्डलीमा पुग भन्दाखेरि हामीले अर्कै कुरामा हामी भुलिरहेका हुन्छौँ, अर्कै कुरामा हामी अल्मलिरहेका हुन्छौँ। तर त्यो होइन, त्यो आज्ञा चाहिँ होइन। प्रभुले हामीलाई कतातिर जा भन्दै हुनुहुन्छ, परमेश्वरको आज्ञालाई हामीले सुन्नुपर्ने रहेछ, परमेश्वरको ध्यानसित हामीले सुन्नु पर्दो रहेछ प्रियमण्डली। अनि यसरी नै आउनुहोस्, तपाईँलाई म फेरि रोमी 6:4 पदलाई हामी हेर्नेछौँ। रोमीको पुस्तकमा हामी जाउँ, तपाईँहरूले नोट गर्न पनि सक्नुहुनेछ। घरमा गएर वचनको प्रकाशलाई लिनुहोस्। यो वचन चाहिँ आज के पवित्र आत्माबाट छ? तपाईँले कहिले जाँच्नु भएको छ? मण्डलीमा बाँडेको वचनलाई कहिले तपाईँले छान्नु भएको छ? प्रभुलाई सोध्नु भएको थियो घरमा गएर? आज हामी सोध्नु पर्छ। हजुर, रोमी 6:4 पदलाई हामी हेर्नेछौँ, रोमीको पुस्तक।
यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ।
आमेन। रोमीको पुस्तक 6:4 पद पढ्नु भएको हो?
6:4 हो। हजुर हो।
हजुर, 6:4। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाड्यौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो। आमेन। हो, आज हामी बप्तिस्मा लिएर पनि कतिचोटि हामी प्रभुलाई भुलिरहेका हुन्छौँ, कतिचोटि हामी परमेश्वरलाई त्यागिरहेका हुन्छौँ। हामीले बप्तिस्मा लिनु भनेको चाहिँ ख्रीष्टमा हामी मरे जस्तो हो प्रिय मण्डली। तर हाम्रो परमेश्वर शुक्रबार उहाँ गाडिनु भयो, अनि एक दिन उहाँ च्यानमा रहनुभएको थियो, अनि आइतबार चाहिँ उहाँ बिउतिनु भएको थियो। आज हामीले बप्तिस्मा लिनु भनेको चाहिँ तपाईँ र म चाहिँ मरेको जस्तै हो प्रिय मण्डली, अनि हामी जीवित भएर बिउतेका छौँ, त्यसको स्मरण गर्दछ बप्तिस्माले। अनि त्यसरी नै तपाईँले र मैले चाहिँ यहाँनिर भने जस्तै गरेर ख्रीष्टमा बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै हिँड्यौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँड्यौँ। आमेन। तपाईँ र म चाहिँ नयाँ जीवनको मार्गमा हिँडेका रहेछौँ। आमेन। तपाईँ र म चाहिँ ख्रीष्टमा मरेका भएर आज हामी तपाईँ र म चाहिँ नयाँ भएर नयाँ जीवन हामीले बितेका छौँ। मैले अघि नै भन्थेँ, आज हामी चाहिँ मैले आराधना गर्दा पनि भन्थेँ, प्रभु म चाहिँ दिन प्रतिदिन नयाँ हुन चाहन्छु। आमेन। दिन प्रतिदिन मेरो रूप नयाँ हुनुपर्दछ, दिन प्रतिदिन मेरो पोसाक नयाँ हुनुपर्दछ। हिजो मैले एकजना दिदीसँग हाम्रो अलिकति छलफल भएको थियो, अनि त्यहाँनिर मैले भन्थेँ भने एउटा उदाहरण सानो दिएको थिएँ, म चाहिँ प्रभु भनेर प्रार्थना गरिरहन्छु तर म नुहाउँदिनँ, सिँगार पेटार पनि गर्दिनँ भने त्यहाँ मण्डलीमा आउने व्यक्तिहरू चाहिँ म देखेर गनाएर भाग्छन् भनेर मैले सिम्पल उदाहरण दिएको थिएँ है। उहाँहरू चाहिँ अलि यो लिपस्टिक पाउडर अनि यस्तो झुम्का सुम्का नलगाउने परेको थिएँ, त्यही भएर मैले त्यो उदाहरण दिएको थिएँ उहाँलाई। किनभने परमेश्वरले तपाईँ र मलाई चाहिँ पवित्र सुन्दरता भित्री हृदयबाट दिनुभयो भने हामी बाहिरी रूपले पनि सुन्दरता हुनुपर्दछ। आमेन। म चाहिँ यहाँ प्रार्थना गरेर बस्छु, म चाहिँ एकदमै गनाएर बसेको छु भने त्यो पवित्रता भएन। हेर्नुहोस् प्रिय, पवित्रता भएन। पवित्रले म सेतो पोसाक लगाउँदै म पवित्र हुँदिनँ, तर म चाहिँ बाहिरी रूप पनि मेरो पवित्र हुनुपर्दछ, भित्री रूप त त्यसै पनि पवित्र हुनुपर्दछ। आमेन। मैले यो सिम्पल उदाहरण दिएको थिएँ। आज परमेश्वरले कतिपय मण्डलीमा यो कानुनका कुराहरू, आफ्नै सोच विचारका कुराहरू प्रयोग गरेका छन्, तर त्यो होइन प्रिय मण्डली, वचनमा कहीँ पनि लिपस्टिक नलगा भनेर लेखेको छैन। तपाईँलाई म यो भन्न चाहन्छु, तपाईँलाई इच्छा लाग्छ तपाईँ सिँगार पेटार गर्नुहोस्, तर चाहिँदो ठिक्क, धेरै ओभरफुलमा हामी जानु हुँदैन। मैले यो उदाहरण दिएको थिएँ है। तसर्थ परमेश्वरले आज पवित्र आत्माले हामी एकदमै भरिएको छु म, तर म चाहिँ नुहाउँदिनँ पनि, कपाल पनि कोर्दिनँ, अनि म चाहिँ के भन्छन् एकदमै गनाएर ठसठस गनाएर बसेको छु भने म पवित्र आत्मालाई आराधना गरेको मेरो अर्थ हुँदैन। प्रिय मण्डली, म हरेक कुरामा राम्री पनि हुनुपर्दछ। आमेन। मेरो घर राम्रो हुनुपर्दछ, मेरो किचन राम्रो हुनुपर्दछ, मेरो परिवार राम्रो हुनुपर्दछ, मेरो समाज पनि राम्रो हामीले बनाउनु पर्दछ। त्यो मैले भन्न खोजेको त्यो हो तपाईँलाई। कतिजना चाहिँ रूपको चाहिँ एकदमै धनी बनिन्छन्, राम्री हुन्छन्, तर घरमा गयो भने चाहिँ झिँगा भन्केको पनि मैले देख्छु। त्यो होइन प्रिय मण्डली, हामी भित्र बाहिर सधैँभरि हामी राम्री हुनुपर्दछ। आमेन। हिजोको दिनमा म पनि त्यस्तै व्यक्ति थिएँ। म पनि आफूलाई एकदमै नराम्री भएर हिँड्थेँ। मलाई धेरै मान्छेले भन्थे, मेरो आफन्तहरूले पनि भन्थे। तर मैले अस्ति एकजना दिदीले भन्नुहुन्थ्यो, हामीले जिउन सिकेका रहेन रहेछौँ। आमेन। हामी जिउन सिक्नुपर्ने रहेछ। यो कुरा मैले थाहा पाएँ। अनि हामीले दिन प्रतिदिन हामी परिवर्तन हुनुपर्दछ। हाम्रो पोसाक परिवर्तन, हाम्रो रूप परिवर्तन, हाम्रो हरेक कुरा परिवर्तन हुनुपर्दछ प्रिय मण्डली, तपाईँ र म। अनि अर्को हामी अर्को पुस्तकमा जाउँ, रोमी 8:5 पनि तपाईँले हेर्नुहोस्। आज यो वचन मैले जति तयारी भएर ल्याएको छु, अलिकति लामो भए पनि तपाईँ धैर्य धारणा गर्नुहोला। यो वचनले तपाईँ र मलाई चाहिँ आज परिवर्तन गरेको म हेर्न चाहन्छु। आमेन।
पढ्ने हो गुरुआमा?
पढ्नु त रोमी 8:5 पदलाई हामी हेर्नेछौँ।
किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्।
आमेन। यहाँनिर हेर्नुहोस्, अघि मैले भने नि हामी आत्मामा पनि चल्नु पर्दछ अनि शरीरमा पनि चल्नु पर्दछ। तर हामी शरीरमा मात्रै चल्ने व्यक्ति चाहिँ फेरि आत्मामा जिरो भएको व्यक्ति चाहिँ फेरि हुँदैन है। यहाँनिर के भनेको छ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। हेर्नु त कति राम्रो वचन। यहाँ के भनेको छ, किनभने मैले अघि भने नि हामी राम्री पनि हुनु पर्यो शरीरमा पनि, तर आत्मामा पनि हामी आत्माको कुरामा पनि हामी चल्नु पर्दछ। आमेन। तर हामी मेकअप मात्रै गर्ने अनि प्रार्थना गर्न चाहिँ जिरो छ भने हुँदैन। हेर्नुहोस्, तपाईँ मेकअपमा पनि हिरो, प्रार्थनामा पनि हिरो, वचनमा पनि हिरो हुनुपर्दछ। आमेन। तपाईँको जीवन त्यो छ भने मात्रै तपाईँ ठिकमा हुनुहुन्छ। तर तपाईँ मेकअपमा चाहिँ हिरो अनि घर परिवारमा चाहिँ जिरो हुनुहुन्छ भने हुँदैन। हरेक कुरामा हामी हिरो हुनुपर्दछ।
मेरो श्रीमान हिरो हुनुपर्दछ भनेर तपाईँले घोषणा गर्नुहोस्। मेरो श्रीमानहरूले भन्नुहोस्, मेरो श्रीमती हिरो हुनुपर्दछ, हरेक कुरामा हिरो, एउटामा मात्रै होइन। पिठो खानु परे पनि ऊ धन्यवादी हुनु पर्यो। आमेन। मेरो श्रीमानले केही पनि नगरे तापनि धन्यवाद दिनु पर्यो। हरेक कुरामा हामीले धन्यवाद दिएर अगाडि बढ्नुपर्दछ प्रिय मण्डली। अनि तपाईँ र म चाहिँ हरेक कुरामा आत्मामा चल्नु पर्दछ। आत्मामा चल्ने व्यक्तिहरूको हरेक कुरा शिर स्वभाव नै फरक हुन्छ हेर्नुहोस्। तर शरीरमा चल्ने व्यक्तिहरूसँग म भेटेँ भने मलाई पनि दुःख लाग्दछ, एकदमै निराशका कुराहरू आउँदछ। कुनै बेला हाम्रो मुटु पनि काम्छ, किनभने उनीहरू शरीरमा चलेका थिए अनि शरीरकै कुराहरू उनीहरूले गर्दछ। तर हामीले आत्मामा चल्ने व्यक्तिहरू भेट्यौँ भने मसँग केही छैन भने पनि छ जस्तो लाग्दछ। आमेन। आत्मामा चल्ने व्यक्तिहरूसँग हामीले भेट्यौँ भने चाहिँ है त्यो। अनि परमेश्वरको आज्ञाहरू हामीले पालना गऱ्यौँ भने पनि हामीसँग केही छैन भने हामी धनी भए जस्तै छौँ। आमेन। आज तपाईँ र म धनी छौँ कि गरिब हुनुहुन्छ? सबैले भन्नु न, तपाईँहरू धनी हुनुहुन्छ?
आमेन।
हामी एकदमै धनी छौँ। अनि यसरी नै आउनुहोस्, अर्को पुस्तकलाई म हेर्नेछु, गलाती 5:16 तपाईँहरूले पढ्नुहोस् गलातीको पुस्तक।
गलाती
हजुर
5:16।
हजुर, 5:16 हेर्नु त,
तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर।
हेर्नु त, पवित्र आत्मामा हिँड, पापमय स्वभावमा नलागा। हेर्नु त परमेश्वरको वचन कति धेरै एकदमै चुनौतीपूर्ण वचनलाई हामीले हेरेका छौँ। परमेश्वरले आज तपाईँ र मलाई चाहिँ हरेक कुराबाट उहाँले पवित्रता बनाउनु भएको छ। तपाईँ र मलाई चाहिँ परमेश्वरले पापमय स्वभावबाट हामीलाई त्याग्नु भएको छ अनि पवित्रतामा लानु भएको छ। आमेन। यसरी नै आउनुहोस्। अब तपाईँहरूलाई म एकदमै लामो भइसक्यो। म दोस्रो कोरिन्थी 5:7 हामी जानेछौँ। अनि म तपाईँहरूले टिप्नुभयो भने रोमी 13:13 पदलाई पनि टिप्नुहोस् अगाडि दोस्रो कोरिन्थी भन्दा, अनि तपाईँहरूले घरमै गएर पढ्न सक्नुहुन्छ। म यो दोस्रो कोरिन्थी 5:7 हामीले हेरेर अनि म तपाईँहरूको पदमा अन्तमा म जानेछु। हेर्नु त दोस्रो कोरिन्थी
पढ्ने हो, पढ्ने हो।
हजुर 5:7 पदलाई
किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन।
हेर्नु। यहाँनिर के भन्छ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हेर्नुहोस्, म कतिचोटि विश्वासद्वारा म चल्छु, तर त्यो कुरामा म सफलता हुन्छु। आमेन। हामी चाहिँ देखिने कुरामा विश्वास गर्ने होइन, तर नदेखिने कुरामा तपाईँ र मैले विश्वास गर्नु पर्दो रहेछ भनेर यो वचनले भन्दछ। अनि तपाईँ र मैले चाहिँ त्यस्तै नदेखिने कुरालाई हामीले विश्वास गरेर प्रकट गर्यो भने एक दिन त्यो प्रुफ हुनेछ। आमेन। अनि यहाँनिर आउनुहोस्, एफिसी 5:2 पनि हामी हेर्नेछौँ। एफिसी 5:2
पढ्ने हो।
हजुर पढिदिनु त एफिसी 5:2।
तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो।
आमेन। यहाँनिर भनेको छ, तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीलाई प्रेमसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धि भेटी दिनुभयो। आमेन। आज तपाईँ र म चाहिँ ख्रीष्टको प्रेममा चल्नु पर्दछ। तपाईँ र म चाहिँ त्यो प्रेममा भरिनु पर्दछ। अनि परमेश्वरले तपाईँ र मलाई सुगन्धित धुन जस्तो बनाउनुहुन्छ। आमेन। तर हामी प्रेम गर्ने ठाउँमा चाहिँ घिनै गर्छौँ, आलोचनै गर्छौँ भने चाहिँ हामी ख्रीष्टमा हामी मरेका हुनुपर्छ है। यहाँनिर त्यही भनेको छ, सुगन्धि भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। हेर्नु त, परमेश्वरले तपाईँ र मेरो चाहिँ, तपाईँ र मेरो खातिर उहाँले चाहिँ सुगन्ध भेटी भएर आफ्नो प्राणलाई अर्पण गर्नुभयो। अनि आफ्नो आत्मा उहाँले तपाईँ र मलाई प्रकट गर्नुभएको छ। अनि आज तपाईँ र म चाहिँ ख्रीष्टमा हामी अगाडि बढ्नेछौँ। आउनुहोस्, अन्तिम पदमा म जानेछु। अब यो अन्तिम हुनेछ अनि हामी एकछिन प्रार्थना गर्नेछौँ। गलासीको 2:5 हामी हेरौँ।
गलाती
गलासी गलासी कलसी कलसी कस्तो गाह्रो भयो।
कलसी कलसी 2
2:5।
पढ्ने हो,
बस तिमीले यो पानी खाएको पढिदिनु त।
पढ्ने हो। किनकि शरीरमा म अनुपस्थित भए तापनि आत्मामा त म तिमीहरूसँगै छु र तिमीहरूका सुव्यवस्था र ख्रीष्टमा तिमीहरूका विश्वासको स्थिरतामा म रमाउँदछु।
आमेन। यहाँनिर किनकि शरीरमा म अनुपस्थिति भए तापनि आत्मामा तिमीहरूसँगै छु। हेर्नु त, परमेश्वरले के भन्नुभएछ? शरीरमा म नभए तापनि आत्मामा चाहिँ उहाँ परमेश्वर तपाईँ र मेरो साथमा हिँड्नु हुँदो रहेछ। आमेन। हामीलाई त्यो लाग्दैन थियो होला है। परमेश्वर, मैले कतिचोटि भन्ने गर्छु, प्रभु तपाईँ कता जानुभयो मलाई छोडेर भन्छु कि मैले, छोडेर है। तर हाम्रो बुढाले छोड्दाखेरि त्यो शरीरमा हुन्छ, तर प्रभुले चाहिँ हामीलाई आत्मामा हामीसँगै उहाँ हिँड्नु हुँदो रहेछ। आमेन। र यहाँनिर यो वचनमा एकदमै चुनौतीपूर्ण, आत्मामा त म तिमीहरूसँगै छु र तिमीहरूका सुव्यवस्था र ख्रीष्टमा तिमीहरूका विश्वासको स्थिरतामा म रमाउँदछु। आमेन। परमेश्वरले आज तपाईँ र मेरो चाहिँ विश्वासमा तपाईँ र म चाहिँ कतातिर जाँदैछौँ त? देब्रेतिर कि दाहिनेतिर? प्रभुलाई भुलेर परमेश्वरको आज्ञा पालनलाई हामीले तोडेर आज हामी कतातिर जाँदैछौँ जीवनले? आउनुहोस् हामी सबैजना यस समय प्रभुलाई भनौँ, प्रभु म तपाईँको नजिकतामा आउँदछु, प्रभु म तपाईँलाई खोज्दछु भनेर भन्नुहोस्। आज।